एउटा सहरमा एकजना व्यापारी बस्थे जसको नाम रामलाल थियो। उनको व्यापार राम्रो चलिरहेको थियो र उनीसँग धेरै पैसा थियो। तर रामलालको स्वभाव अलि फरक थियो। उनी कहिले कसैलाई सहयोग गर्दैनन्थे। उनको लागि पैसा भनेको खुसी थियो। रामलालको एउटा छोरा थियो जसले हरेक पटक आफ्नो बुबासँग पैसा माग्दा मेरो खल्तीमा पैसा छैन भन्ने जवाब सुन्थ्यो। रामलालले आफ्नो छोरालाई कहिल्यै पैसा दिँदैनथे, न त उसलाई कुनै खुसी दिन्थे। उनलाई लाग्थ्यो पैसा खर्च गर्नु भनेको पैसा गुमाउनु हो। एक दिन रामलाल बिरामी परे र उनको सबै पैसा एकैछिनमा सकियो। उनको घर र गाडी पनि बेच्नु पर्यो। उनीसँग अब केही थिएन। उनी एक एक्लो र गरिब मान्छे बने। जब उनी बाटोमा हिँडिरहेका थिए, उनका साथीहरूले उनलाई देखे, तर कसैले पनि उनलाई सहयोग गरेनन्। सबैले उनलाई हेला गरे। त्यति बेला उनको छोरा उनलाई भेट्न आए। छोराले आफ्नो बुबालाई हेरेर भने, बुबा, आजसम्म तपाईले भन्नुहुन्थ्यो मेरो खल्ती रित्तो छ, तर आज तपाईको खल्ती खाली भएको छ। तपाईले जीवनभर पैसा कमाउनुभयो, तर मानिसहरूले तपाईलाई किन सहयोग गरेनन्? रामलालले छोराको कुरा सुनेर आँखाबाट आँसु झारे। उनले बुझ्यो, जीवनमा सबैभन्दा ठूलो धन पैसा होइन, बरु मानिसहरूले दिएको माया र सहयोग हो। रित्तो खल्तीले मात्र मानिसलाई गरिब बनाउँदैन, रित्तो मनले पनि मानिसलाई सबैभन्दा गरिब बनाउँछ।